हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियो चाहिँ तपाईहरुले के बारे हो भन्ने कुराहरू चाहिँ टपिक हेरेर पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला। र विशेष गरी मलाई धेरैजनाले सोध्ने प्रश्न हो, इन्डियाबाट चाहिँ मैले चाहिँ माल्टाको वर्क भिजा एप्लाई गर्नको लागि चाहिँ के के डकुमेन्टहरू सबमिट गर्नुपर्छ अनि के के चाहिँ डकुमेन्टहरूलाई चाहिँ रेडी गर्नुपर्छ चाहिँ मलाई चाहिँ भनिदिनुहोस् भनेर मलाई इमेलहरू आउँछ है, वाट्सएपमा मेसेजहरू आउँछ, इन्स्टाग्राममा मेसेजहरू आउँछ। सो आजको यस भिडियोमा चाहिँ पुरा डिटेलमा हामी कुराकानी गर्नेछौँ। तपाईँको साथीभाइ कोही चाहिँ इन्डियाबाट डकुमेन्ट सबमिट गर्दै हुनुहुन्छ अथवा इन्डियाकै तपाईँको साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँलाई यो भिडियो सेयर गर्न सक्नुहुनेछ। सायद उहाँहरूले यो नेपाली बोलेको बुझ्दैन होला, तैपनि तपाईँहरूले चाहिँ सेयर गर्न सक्नुहुनेछ। चेकलिस्टमा तपाईँहरूलाई चाहिँ बताउने छु के के डकुमेन्टहरू चाहिँ तपाईँले चाहिँ सबमिट गर्न सक्नुहुन्छ भनेर। र इङ्ग्लिसमा पनि म थोरै थोरै कुराकानीहरू गर्नेछौँ। हिन्दी मलाई त्यस्तो साह्रो राम्रोसँग आउँदैन, त्यो कारणले गर्दाखेरि मलाई बोल्दा बोल्दै मलाई आउँदै आउँदैन कि हिन्दी, त्यो कारणले गर्दाखेरि चाहिँ मैले हिन्दीमा भिडियो नबनाएको खास गरी चाहिँ है, नत्र चाहिँ मेरो इन्डियाबाट हेर्ने पनि धेरै नै छ अडियन्सहरू होइन। सो तैपनि म नेपालीमा नै कुराकानी गर्नेछौँ। तपाईँले चाहिँ इनकेस इन्डियाबाट डकुमेन्ट सबमिट गर्दै हुनुहुन्छ भने चाहिँ यो यो डकुमेन्टहरू चाहिँ तपाईँले रेडी गर्न सक्नुहुनेछ र चेकलिस्टलाई चाहिँ विशेष गरी तपाईँले फलोअप गर्न सक्नुहुनेछ। हामी स्क्रिनमा गएर हामी कुराकानी गर्नेछौँ। यदि तपाईँ इन्डियाबाट डकुमेन्ट सबमिट गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो विशेष गरी तपाईँले चाहिँ पुरा राम्रोसँग तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है। ओके, स्क्रिनमा आएपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ google.com भनेर तपाईँले टाइप गर्न सक्नुहुनेछ अनि यहाँ तपाईँले चाहिँ आइडेन्टिटा भनेर टाइप गर्नुहोस् है। आइडेन्टिटा भनेर टाइप गरिसकेपछि चाहिँ तपाईँले यहाँ चाहिँ आइडेन्टिटाको होम पेज आउँछ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। स्टेप बाई स्टेप म तपाईँलाई सिकाउने छु है, जहिले पनि तपाईँले चाहिँ यसरी गर्न सक्नुहुनेछ। अनि बुकिङमा जानुहोस्। बुकिङमा गइसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ भिजा बुकिङ सिस्टम भनी चाहिँ यसमा जानुहोस्। अब मैले अस्तिको ठाउँमा चाहिँ यहाँ नेपालबाट गरेको भनेर भनेको थियो होइन। सो आजको यस भिडियोमा चाहिँ इन्डियाबाट म तपाईँलाई सिकाउँदैछु। इन्डिया भनेर तपाईँले सर्च गर्नुहोस्। इन्डिया सर्च गरेपछि तपाईँले सर्च बटन गर्नुहोस्। इन्डियामा चाहिँ थुप्रै छ है, तपाईँको कहाँबाट तपाईँ गर्नुहुन्छ होइन, अहमदाबाद, बेङ्गलुरु, चण्डीगढ। हाम्रो म्याक्सिमम् हामी नेपालीहरू जाने भनेको चाहिँ न्यु दिल्लीबाट है, इन्डियाबाट हामी न्यु दिल्लीमा जान्छौँ म्याक्सिमम् हामी जाने भनेको है, नत्र भए मुम्बईतिर, लखनऊ साइडमा पनि हामी कहिलेकाहीँ जान्छौँ होइन। हाम्रो नेपालको जुन नजिक कुन कुन छ होइन, त्यसको आधारमा जान्छौँ। अब म चाहिँ खासमा तपाईँहरूलाई चाहिँ न्यु दिल्लीबाट त हामी सर्च गर्छौँ है त, India New Delhi. Okay, right, India new दिल्लीमा हामी जान्छौँ। यहाँ एप्लिकेसन लिङ्क, कन्ट्याक्ट फर्म भनेको छ। सो तपाईँले चाहिँ यहाँ एप्लिकेसन लिङ्कमा तपाईँले चाहिँ क्लिक गर्न सक्नुहुनेछ है। एप्लिकेसन लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ भिएफएस ग्लोबलको वेबसाइटमा जान्छ। त्यसपछि चाहिँ तपाईँले यहाँ एप्लाई फर भिजा भन्ने छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ अथवा यहाँ एप्लाई फर भिजा भन्ने यो माथिकोमा क्लिक गर्दा पनि सक्नुहुनेछ। यहाँ एप्लाई फर भिजामा गइसकेपछि चाहिँ अनि यहाँ चाहिँ स्टेप बाई स्टेप गाइड उनीहरूले पनि गरेको छ है। तपाईँले चाहिँ फर्स्टमा आइडेन्टिफाई भिजा टाइप भनेको छ। हामी चाहिँ वर्क भिजाको लागि हामी हेर्दैछौँ, त्यो कारणले गर्दाखेरि चाहिँ वर्क भिजामा तपाईँले चाहिँ भिजा टाइप भन्ने छ, भिजा टाइपमा चाहिँ तपाईँले चाहिँ यहाँ वर्क भिजालाई तपाईँ सेलेक्ट गर्न सक्नुहुनेछ। इम्प्लोइमेन्ट भिजा भन्ने छ, यसमा तपाईँले चाहिँ सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ ओभरभ्यूमा उनीहरूको राखेको छ के के हो कसो हो भनेर चाहिँ सबै लेखेको छ है। The extended service allow applicant wishing to apply for an employment visa to book an appointment for processing their application directly through the Central Visa Unit within Identita Malta भनेको छ। यो होइन, हामी चेकलिस्टमा जान्छौँ डाइरेक्ट होइन। यहाँ चेकलिस्ट here भनेको छ है। सो चेकलिस्टको बारेमा हामी कुरा गर्नेछौँ। यहाँ उनीहरूले उनीहरूको आफ्नो नोट्सहरू पनि लेखेको छ, तपाईँको आफ्नो समयमा पढ्न पनि सक्नुहुनेछ यिनीहरू। सो हामी पनि एकचोटि पढिहेरौँ होइन के भनेको छ भने चाहिँ। अनि यहाँ उनले भनेको छ भिजा एप्लिकेसन फर्म चाहिँ इङ्ग्लिसमा भर्नुपर्ने छ भनेको छ है। सो त्यो भइहाल्यो। अनि त्यसपछि अर्को चाहिँ one recent passport photo according to यो ICAO स्ट्यान्डर्डको चाहिँ एउटा फोटो चाहिन्छ भनेर भनेको छ। Not older than 6 months भनेको छ, यसलाई विशेष गरी ख्याल गर्न सक्नुहुनेछ। Original passport and copy of valid document भनेको चाहिँ तपाईँको आफ्नो ओरिजिनल पासपोर्ट हुनु पर्यो है। अनि मिनिमम चाहिँ 8 महिना चाहिँ भ्यालिड भएको हुनु पर्यो है। अनि ओरिजिनल पासपोर्ट र तपाईँको चाहिँ कपी पनि लिएर जानु पर्यो। सकेसम्म तपाईँले चाहिँ फुल कपी पासपोर्ट लिएर जानु। अनि तपाईँले चाहिँ अब तपाईँको ई पासपोर्ट छ भने फुल कपी भयो, अगाडिको बायो पेज मात्रै भयो भने चाहिँ कसैको चाहिँ अहिलेको जुन पुरानो टाइपको एमआरपी पासपोर्ट पनि हुन्छन् होइन, एमआरपी पासपोर्ट छ भने चाहिँ 2 र 3 नम्बर, 30 र 31 नम्बरको पेजको पनि 2-3 कपी तपाईँले लिएर जान सक्नुहुनेछ। कन्फर्म एकोमोडेसन रिजर्भेसन भनेको छ, यसको बारेमा हामी पछि अहिले कुराकानी गर्नेछौँ। कन्फर्म एयर टिकट भनेको छ। अनि health insurance acceptable in Schengen area भनेको छ। Minimum coverage has to be 30,000 euro भनेको छ है। सो यो चाहिँ हुनु पर्यो मेन चाहिँ है। यो इन्सुरेन्सको बारेमा पनि धेरैजनालाई कन्फ्युजन छ होइन। यो इन्सुरेन्सको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। कति मान्छेहरूले चाहिँ 1 लाख युरो कभर गरेको इन्सुरेन्स चाहिन्छ भनेर भनिरहेको छ होइन। सो त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ कुनै नेक्स्ट भिडियोमा। तर त्यस्तो होइन, चेकलिस्टमा जति भनेको छ त्यति चाहिँ तपाईँले कभरेज हुनु पर्यो है। सो तपाईँले चित्त बुझेन भने चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ भिएफएस ग्लोबलमा नै तपाईँले चाहिँ इमेल गरेर पनि सोध्न सक्नुहुनेछ, अथवा तपाईँले यहाँ चाहिँ सेन्टर भिजा युनियन यहाँ माल्टाको चाहिँ आइडेन्टिटीमा पनि तपाईँले चाहिँ इमेल गरेर पनि बुझ्न सक्नुहुनेछ है। सो हामी चेकलिस्टमा जानेछौँ है त। चेकलिस्टमा ओके, यही हो। हामी नेपालको चेकलिस्ट पनि सेम यही हो, इन्डियाको चेकलिस्ट पनि सेम यही हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँ कुराकानी गर्नेछौँ। यहाँ हामी फर्स्टमा भनेको छ चेकलिस्ट अनुसार चाहिँ है, visa application form, this must be fully fill and sign by applicant भनेको छ। तपाईँले चाहिँ फुल्ली आफूले फिलअप गर्नु पर्यो र तपाईँले चाहिँ सिग्नेचर गरेको हुनु पर्यो। यो चाहिँ अब इन्डियामा अब तपाईँलाई चाहिँ हातले भरेको लिन्छ कि कम्प्युटरले भरेको लिन्छ मलाई थाहा भएन। नेपालको केसमा चाहिँ हातले भरेको लिन्छ भनेर मैले धेरै सुन्न आएको छु। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कम्प्युटरबाट भरेको पनि एउटा टाइप लिएर जानुहोस् र हातले पनि एउटा तपाईँले चाहिँ भरेर लिएर जानुहोस्। त्यस्तो भयो भने चाहिँ तपाईँलाई चाहिँ प्रब्लम हुँदैन है। अनि पासपोर्ट भनेको छ must have a minimum validity of 8 months, कम्तीमा पनि 8 मन्थ भ्यालिडिटी भएको तपाईँको चाहिँ पासपोर्ट हुनु पर्यो भनेको छ यहाँ उनीहरूले। अनि पासपोर्ट साइजको एउटा photo according to ACAO standard भनेको छ। एकर्डिङ टु एसिओ तपाईँको चाहिँ यो हुनु पर्यो है, इन्डियाबाट तपाईँले जहाँबाट गरे पनि। अनि तपाईँको चाहिँ एप्रुभल इन प्रिन्सिपल लेटर हुनु पर्यो। Visa must be apply for within the first 90 days of the issues of AIP letter भनेको छ। तपाईँको वर्क पर्मिट इस्यु भएको है, approval in principle letter issue भएको 90 दिनभित्र चाहिँ तपाईँले चाहिँ भिएफएस ग्लोबलमा चाहिँ गएर भिजा एप्लिकेसन चाहिँ दिनु पर्यो भनेको छ। यो चाहिँ अस्ति नै चेन्ज भएको रुल्स हो। पहिला चाहिँ 180 दिनभित्रमा गरे पनि हुन्थ्यो। सो भिजा मस्ट बी यो 90 दिनभित्र चाहिँ तपाईँले त्यहाँ गएर चाहिँ डकुमेन्ट बुझाइसक्नुपर्छ है। अनि चाहिँ 180 दिन त्यसको चाहिँ 180 डेजको भ्यालिडेट हुन्छ। 180 डेजभित्र तपाईँले चाहिँ माल्टामा आएर यहाँ बायोमेट्रिक गरिसक्नुपर्ने हुन्छ है। त्यो पाटो भनेको छुट्टै हो, हामी चेकलिस्टको बारेमा हामी कुराकानी गर्दैछौँ अहिलेको लागि। फ्लाइट टिकट भनेको छ fully itinerary must be provided भनेको छ। अनि indicating applicant name, date of flight and all stuff भनेको छ है। सो अब कसैले भन्छ ओरिजिनल तपाईँको यो फ्लाइट टिकट नै चाहिन्छ भन्छ होइन, त्यो त्यस्तो केही पनि होइन। तपाईँले टुर एन्ड ट्राभलमा जानुहोस्, त्यहाँ गएर चाहिँ मलाई एउटा चाहिँ आइटिनरी टिकट बनाइदिनुहोस् माल्टाको लागि यो दिनको लागि भनेर तपाईँले भन्नुहोस्, त्यसपछि उनीहरूले बनाइदिन्छ है। सो टिकट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले इन्सुरेन्सको ख्याल गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ मेडिकल एन्ड ट्राभल इन्सुरेन्स भनेको छ है। सो तपाईँले चाहिँ मेन ख्याल गर्नुपर्ने भनेको चाहिँ चेकलिस्टमा के भनेको छ त्यो अनुसारले आफ्नो डकुमेन्टलाई प्रिपेयर गर्नुहोस् र तपाईँले चाहिँ डकुमेन्टलाई सबमिट गर्नुहोस्। चाहे तपाईँ नेपालबाट गर्दै हुनुहुन्छ, चाहे तपाईँ इन्डियाबाट गर्दै हुनुहुन्छ, चाहे तपाईँ दुबईबाट गर्दै हुनुहुन्छ, जहीँबाट तपाईँ गर्दै हुनुहुन्छ, चेकलिस्ट भिएफएस ग्लोबलले दिएको चेकलिस्ट अनुसार तपाईँले चाहिँ आफ्नो डकुमेन्टलाई चाहिँ प्रिपेयर गर्न सक्नुहुनेछ। यहाँ भनेको छ मेडिकल एन्ड ट्राभल इन्सुरेन्समा चाहिँ must be a valid for a Schengen area भनेको छ है। सो सेन्जेन एरियाभित्र चाहिँ भ्यालिड हुनु पऱ्यो त्यो। त्यसपछि चाहिँ अर्को भनेको चाहिँ must have a minimum medical coverage of 30,000 euro भनेको छ। मिनिमम 30,000 युरो कभरेज गरेको चाहिँ तपाईँको चाहिँ मेडिकल एन्ड ट्राभल इन्सुरेन्स हुनु पऱ्यो है। मान्छेहरूले भनेको चाहिँ 1 लाख युरोको इन्सुरेन्स भनेको चाहिँ हेल्थ इन्सुरेन्स हो। त्यो चाहिँ तपाईँ माल्टामा आइसकेपछि काम गर्दाखेरि तपाईँले चाहिँ एउटा इन्सुरेन्स गर्नुपर्ने हुन्छ, त्यो हेल्थ इन्सुरेन्स भन्ने हो। त्यसमा चाहिँ तपाईँको अहिले यहाँको गभर्मेन्टले चाहिँ तपाईँ स्टुडेन्टमा हुनुहुन्छ, जेमा हुनुहुन्छ, तपाईँ यहाँ आइसकेपछि टिआरसी कार्डको लागि यहाँ आइडेन्टिटीमा चाहिँ बायोमेट्रिक दिनको लागि तपाईँको चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ है। त्यति बेला चाहिँ तपाईँले चाहिँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। इन्सुरेन्स चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ इन्सुरेन्स चाहिँ 1 लाख युरो कभरेज गरेको इन्सुरेन्स गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मेन कुरा चाहिँ त्यो हो है। अनि कतिजनाले चाहिँ नबुझेर चाहिँ 1 लाख युरो भएको चाहिँ इन्सुरेन्स गर्नुपर्छ के के भनेर भनेको छ, त्यस्तो केही होइन। Minimum coverage of 30,000 euro चाहिँ तपाईँले चाहिँ कभरेज गरेको इन्सुरेन्स गर्नुपर्ने हुन्छ।
अनि अर्को भनेको छ must have a minimum coverage of 90 consecutive days from the first point of entry in the Schengen area and it must be ensured that the coverage is provided for till the expiry date of the approval in principle letter भनेको छ है। तपाईँले चाहिँ माल्टा इन्ट्री गरेको होइन डेटबाट 90 दिन चाहिँ मिनिमम त्यसले चाहिँ इन्सुरेन्स कभरेज गरेको हुनुपर्छ भनेको चाहिँ तपाईँले चाहिँ अब तपाईँ माल्टा चाहिँ कहिले आउँदै हुनुहुन्छ होइन, त्यो दिनबाट चाहिँ मिनिमम चाहिँ 90 दिनको चाहिँ इन्सुरेन्स हुनुपर्छ भनेको छ है। अनि अर्को भनेको चाहिँ तपाईँको प्रिन्सिपल लेटर जुन छ नि, तपाईँको approval in principle letter expire नहुन्जेलसम्मको डेटलाई पनि कभरेज गरेको हुनुपर्छ भनेको छ। फर इक्जाम्पलमा अब तपाईँको वर्क पर्मिट मैले भनौँ, आज मैले भिडियो रेकर्ड गर्दैछु फेब्रुअरी 23 तारिकको दिनमा है, तपाईँको पर्मिट चाहिँ फेब्रुअरी 25मा आयो। अब तपाईँले भिएफएस ग्लोबल चाहिँ मार्चको 25मा तपाईँले गर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले मार्चको 25बाट नै तपाईँले चाहिँ आफ्नो इन्सुरेन्सलाई चाहिँ सुरु गर्ने होइन है। तपाईँले इन्सुरेन्स चाहिँ मिनिमम 2 महिनापछि अथवा 45 दिनपछि चाहिँ इन्सुरेन्सलाई कभर सुरु गरेको हुनु पर्यो। अब तपाईँले चाहिँ मैले भने फेब्रुअरी 25मा तपाईँको पर्मिट आयो भने मार्चको 25मा तपाईँ डकुमेन्ट सबमिट गर्दै हुनुहुन्छ भने 1 महिना यतिकै गयो, त्यसपछि 5 महिना बाँकी रहन्छ होइन। 5 महिनामा पनि तपाईँले चाहिँ 2 महिनापछि चाहिँ आफ्नो टिकटलाई सुरु गर्यो, इन्सुरेन्सलाई सुरु गर्यो भने 3 महिना यत्तिकै जान्छ। त्यसपछिको 120 दिनको गऱ्यो भने चाहिँ तपाईँको चाहिँ ठ्याक्कै लाएर 6 महिना तपाईँको कभरेज गरेको अथवा 7 महिना तपाईँलाई ठ्याक्कै पुग्न जान्छ। त्यो भनेको चाहिँ 3 महिना यतिकै गइहाल्यो, तपाईँको चाहिँ पर्मिटको भ्यालिडिटी जम्मा 6 मन्थ्स हुन्छ, त्यसपछि एबोभ नै भइजान्छ त्यत्तिकै है। त्यो कारणले गर्दाखेरि चाहिँ जहिले पनि तपाईँले टिकट गर्नुभन्दा अगाडि चाहिँ इन्सुरेन्सको डेटलाई तपाईँले ख्याल गर्नुहोस् अथवा इन्सुरेन्स गर्नुभन्दा अगाडि आफ्नो टिकटको डेटलाई गर्नुहोस्। तपाईँको फर इक्जाम्पल तपाईँले आफ्नो अपोइन्टमेन्ट चाहिँ आज छ भने आजको 2 महिनापछि अथवा 45 दिनपछि चाहिँ आफ्नो टिकटलाई चाहिँ इस्यु गर्न सक्नुहुनेछ, त्यसलाई चाहिँ तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। त्यही अनुसारले चाहिँ तपाईँको आफ्नो इन्सुरेन्सलाई पनि गर्न सक्नुहुनेछ है। त्यसपछि आफ्नो चाहिँ उसले भनेको चाहिँ यो सबै रिक्वायरमेन्टहरू चाहिँ कभरेज हुन्छ है। अर्को भनेको छ must include name, surname and passport number भनेको छ। तपाईँको चाहिँ मेडिकल एन्ड ट्राभल इन्सुरेन्समा चाहिँ तपाईँको आफ्नो नाम, आफ्नो थर र आफ्नो पासपोर्ट चाहिँ उल्लेख गरेको हुनुपर्छ भनेको छ है। प्रुफ अफ एकोमोडेसनभित्र चाहिँ तिनवटा हुन्छ, declaration of proof, lease agreement र होटल बुकिङ हुन्छ। सो अब तपाईँ डिक्लेरेसन अफ प्रुफमा जानुहुन्छ भने चाहिँ यहाँ भनेको छ उनीहरूले यहाँ है। सो चेकलिस्ट अनुसार नै हामी कुराकानी गरौँ। डिक्लेरेसन अफ प्रुफ भनेको छ this is to be provided in those cases where the host will be providing the applicant with free accommodation भनेको छ है। Declaration of proof must be signed and stamped by a local lawyer or a notary. Together with this, a copy of the host ID and the proof of residence such as a utility bill must be provided. If the applicant will be accommodated at a secondary address, this must be stated भनेको छ। यो भन्नुको मतलब चाहिँ जसले तपाईँलाई एकोमोडेसन चाहिँ दिँदै हुनुहुन्छ, यो डिक्लेरेसन अफ प्रुफ दिनु भनेको चाहिँ तपाईँलाई चाहिँ फ्रीमा मैले एकोमोडेसन दिँदैछु भनेर चाहिँ कसैले तपाईँलाई चाहिँ दिन्छ भने चाहिँ त्यो चाहिँ डिक्लेरेसन अफ प्रुफ हो। अब यो डिक्लेरेसन अफ प्रुफ गर्नलाई कतिजनाले चाहिँ पैसा पनि माग्छन् होइन। सो यो भनेको चाहिँ फ्री अफ कस्टमा चाहिँ म तपाईँलाई चाहिँ रेन्ट नलिकन चाहिँ डिक्लेरेसन अफ प्रुफ भनेको तपाईँलाई एकोमोडेसन दिँदैछु भनेर चाहिँ भन्ने हो है। यो चाहिँ कस्तो हुन्छ भने declaration of proof must be sign भनेको छ। तपाईँको जसले तपाईँलाई चाहिँ एकोमोडेसन दिँदै हुनुहुन्छ उहाँले साइन गरेको हुनु पऱ्यो या यहाँको चाहिँ लयरले चाहिँ साइन गरेको र नोटरी गरेको हुनुपर्छ भनेको छ है। Together with the copy of host ID भनेको चाहिँ जसले तपाईँलाई एकोमोडेसन दिँदै हुनुहुन्छ उहाँको पनि आइडी कार्ड चाहिन्छ, आइडीको फोटो चाहिन्छ है। त्योभित्र पनि सच एज तपाईँलाई अरू पनि सेकेन्डरी अप्सनहरू भनेको चाहिँ युटिलिटी बिल हुन्छ त्यो घरको होइन, त्यो घर अब यहाँ रेजिस्टर छ कि छैन यत्तिकै तपाईँलाई चाहिँ यो ठाउँमा दिन्छु भनेर पनि भएन होइन। सो त्यसलाई चाहिँ प्रुफ दिन सक्ने एउटा युटिलिटी बिल हुन्छ, यहाँको एउटा चाहिँ बत्ती पानीको बिलहरू आउँछ त्यो घरमा है, त्यो हुनु पर्यो। अथवा चाहिँ कसैले चाहिँ त्यो घरको रेजिस्टर गरेर चाहिँ इन्टरनेटहरूको पे गरेको हुन्छ होइन, फोनको पेहरू गरेको हुन्छ भने चाहिँ, टेलिफोनकोहरूको पे गरेको हुन्छ भने चाहिँ सो त्यस्तो बिलहरू चाहिँ एउटा हुनु भनेको छ। अथवा तपाईँलाई चाहिँ फर इक्जाम्पल होस्टको आइडीमा चाहिँ एड्रेस अर्कै छ, तपाईँलाई चाहिँ एकोमोडेसन अर्को ठाउँमा दिँदै हुनुहुन्छ भने चाहिँ अर्को एड्रेसमा चाहिँ तपाईँलाई एकोमोडेसन दिँदैछ भने चाहिँ त्यति बेला चाहिँ त्यो युटिलिटी बिल चाहिँ तपाईँको चाहिँ कम्पलसरी चाहिँ तपाईँले चाहिँ सबमिट गर्नुपर्छ भनेर यहाँ चाहिँ भनेको चाहिँ डिक्लेरेसन अफ प्रुफ भनेको छ। सो यो तपाईँले विचार गरिराख्नु होला जो जतिले चाहिँ तपाईँलाई चाहिँ फ्रीमा गर्दै हुनुहुन्छ उहाँहरूको लागि है।
अनि यही डिक्लेरेसन अफ प्रुफभित्र पनि कस्तो छ भने अर्को चाहिँ कसै कसैले चाहिँ अब कुनै कुनै कम्पनीले चाहिँ तपाईँलाई चाहिँ होटेलमा फ्रीमै राख्ने भनेर भन्छ होइन। होटेल कम्पनीहरूले चाहिँ कुनै चाहिँ होटेलमा फ्रीमै दिने भनेको हुन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ होटेलको पनि डिक्लेरेसन अफ प्रुफ चाहिन्छ गाइज है। अनि सेकेन्ड भनेको छ lease agreement. This must be signed by both parties in a stipulate the duration भनेको छ। Home address and the name of applicant and the amount of rent भनेको छ। सो यो चाहिँ तपाईँलाई चाहिँ आफ्नो जो हाउस ओनर हुन्छ उहाँले चाहिँ सिग्नेचर गरेको हुनुपर्ने छ। कति समय बस्ने हो त्यो पनि राख्नु पर्यो। होम एड्रेस भनेको छ घरको एड्रेस एन्ड then तपाईँको आफ्नो एप्लिकेन्टको नेम र एमाउन्ट अफ रेन्ट, रेन्ट चाहिँ कति पे गर्दै हुनुहुन्छ त्यो पनि तपाईँले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ यो लिज एग्रिमेन्टमा है। सकेसम्म चाहिँ जो ओनर हो उहाँको आइडी कार्ड पनि राख्यो भने बेटर हुन्छ। अर्को भनेको चाहिँ hotel booking, minimum of 40 consecutive night from the date of arrival in Malta भनेको छ। होटेल बुकिङ गर्दाखेरि चाहिँ मिनिमम तपाईँले चाहिँ 14 दिनको चाहिँ होटेल बुकिङ गर्नु पर्यो है। सो यसमा चाहिँ डिक्लेरेसन अफ प्रुफ यो चाहिँ होटेलले पनि डिक्लेयर गर्नुपर्छ भनेर भनेको छ। यो चाहिँ विशेष गरी चाहिँ पछि मलाई थाहा भयो, अस्ति नै मैले एउटा भिडियो बनाएको थियो होइन, चेकलिस्ट अनुसार चाहिँ डिक्लेरेसन गर्नुपर्छ होटेलले पनि भनेको थियो होइन। त्यो होइन रहेछ खासमा चाहिँ कसैको तपाईँको होटेलले चाहिँ तपाईँलाई फ्रीमा चाहिँ है प्रुफ एकोमोडेसन दिँदैछ भने चाहिँ त्यति बेला चाहिँ डिक्लेयर गर्नुपर्ने रहेछ। नत्र भए तपाईँले चाहिँ अब बुकिङ गरेको छ booking.comहरूबाट हो भने चाहिँ तपाईँले चाहिँ 14 दिनको मिनिमम चाहिँ होटेल बुकिङ गर्नु होला, त्यसपछि त्यो सबमिट गर्नु होला है। अनि उनीहरूले चाहिँ नोट लेखिदिन्छ यो मान्छेले चाहिँ होटेल बुकिङ सबमिट गरेको हो 14 दिनको हो भनेर, एप्लिकेन्टले चाहिँ यति दिनको चाहिँ होटेल बुकिङ गरेको छ भनेर चाहिँ उनीहरूले चाहिँ एउटा नोट लेखिदिन्छ। अनि त्यसपछि तपाईँको डकुमेन्ट सबमिट हुन्छ। सो यो तिनवटामा चाहिँ जुनै एउटा तपाईँले डकुमेन्ट तपाईँले बुझाए पनि हुन्छ। सो त्यसपछि डकुमेन्ट सबमिट हुन्छ। अनि visa fee to settle by credit or Visa card भनेको छ। भिजा फी भनेको चाहिँ तपाईँले चाहिँ स्ट्यान्डर्ड भिजा फी चाहिँ 150 हो, एक्सटेन्डेड भिजा फी भनेको चाहिँ 250 हो। अनि कतिले भन्छ यो स्ट्यान्डर्ड चाहिँ इन्डिया हुँदै जान्छ होइन, एक्सटेन्डेड डाइरेक्ट चाहिँ नेपाल के अरे यो माल्टामा आउँछ भन्छ। यो सबै के पनि होइन साथीहरू, सबै कुरा अहिले चाहिँ डाइरेक्ट यही सेन्ट्रल भिजा युनिटले नै तपाईँलाई भिजा दिने हो। सबै डकुमेन्टहरू यहीँबाट नै तपाईँको चेक हुन्छ होइन। सो यो बारेमा पनि अरू कुनै दिन हामी भिडियोमा चर्चा गर्नेछौँ र यो सबै डकुमेन्ट चाहिँ तपाईँले चाहिँ इङ्ग्लिसमा बुझाउनु पर्छ भनेको छ है। So these are the main document है गाइज, यो चाहिँ कम्पलसरी बुझाउनु पर्ने डकुमेन्ट हो। अरू चाहिँ तपाईँले चाहिँ डकुमेन्ट बुझाए पनि हुन्छ नबुझाए पनि हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मेन डकुमेन्ट तपाईँले बुझाउनु पर्यो चेकलिस्ट अनुसार। थोरै हामी अर्को कुराकानी गर्नेछौँ। यहाँ भिजा एप्लिकेसन फर्म छ है, यहाँ डाउनलोड भन्नेमा छ। सो यो भिजा एप्लिकेसन फर्ममा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो भिजा एप्लिकेसन फर्म चाहिँ एउटै हो, नेपालको अथवा इन्डियाको भए पनि। यहाँ सबै डिटेल फर्महरू कसरी भर्ने हो मैले चाहिँ एउटा भिडियोमा सिकाइसकेको छु होइन। सो त्यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। म अर्को कुनै एउटा भिडियोमा चाहिँ कहिले टाइम हुन्छ इङ्ग्लिसमा पनि म तपाईँलाई यो भिडियो बनाउने छु। सो सबैजनालाई सजिलो हुन्छ है। अनि यहाँ लास्टमा तपाईँले हेऱ्यो भने चाहिँ यहाँ सपोर्टिङ डकुमेन्ट भनेको छ 6 नम्बरमा है। सो त्यसमा चाहिँ फाइनेन्सियल मिन्स भनेको छ हैन। त्यही कारणले गर्दाखेरि चाहिँ यसमा सबैमा टिक लाउँदाखेरि चाहिँ फाइनेन्सियल मिन्समा चाहिँ तपाईँले एउटा ब्याङ्क ब्यालेन्स सर्टिफिकेट पनि एउटा राखिदिनु भने चाहिँ बेटर हुन्छ है। सो अदर्समा तपाईँले जुनै पनि डकुमेन्टहरू तपाईँले गर्न सक्नुहुनेछ, अदर्स भनेको छ। सो अनि अरू डकुमेन्टहरू तपाईँले हेर्न सक्नुहुनेछ है। इन्भिटेसन लेटरहरू भनेको छ। सो मिन्स अफ ट्रान्सपोर्ट भनेको छ। यो डकुमेन्टहरू एक्स्ट्राहरू तपाईँले हाल्न सक्नुहुनेछ। यो बाहेक चेकलिस्ट बाहेक अर्को एक्स्ट्रा हामीलाई कम्पनीले दिने डकुमेन्ट भनेको इन्भिटेसन लेटर हो र अर्को एउटा तपाईँलाई एक्स्ट्रा डकुमेन्ट दिने भनेको चाहिँ कन्ट्र्याक्ट लेटर हो कम्पनीले दिने है। सो त्यो चारवटा डकुमेन्ट भयो। मेन त कम्पनीबाट यता माल्टाबाट आउने डकुमेन्ट भनेको इन्भिटेसन लेटर, अनि तपाईँको चाहिँ कन्ट्र्याक्ट भइहाल्यो, तपाईँको एप्रुभल इन प्रिन्सिपल लेटर, एउटा चाहिँ प्रुफ अफ एकोमोडेसनमा चाहिँ तपाईँलाई अब होटेल बुकिङ राखिने हुन्छ, लिज एग्रिमेन्ट राखिने हुन्छ। अब लिज र डिक्लेरेसन अफ प्रुफ चाहिँ माल्टैबाट आउने भयो। होटेल बुकिङ गर्ने भए चाहिँ तपाईँले चाहिँ आफैले चाहिँ booking.comबाट तपाईँले चाहिँ होटेल बुकिङ गर्न सक्नुहुनेछ है। सो यति नै हो गाइज है। तपाईँको भिजा आउनु नै छ भने चाहिँ 100% भिजा आउँछ साथीहरू, यो डकुमेन्ट सबमिट गर्दाखेरि होइन। भिजा आउनु छैन भने चाहिँ तपाईँले जति नै डकुमेन्ट हाले पनि भिजा आउनेवाला छैन। त्यही कारणले गर्दाखेरि चाहिँ सो यो भिडियो मन पर्यो भने चाहिँ आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला र यो भिडियो एकदमै लामो भयो, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू।